यसो हाले जस्तो एक्टिङ गरेको। कस्तो लाज लाग्दो कुरा है। हे आनन्दले दिन काट्ने ठाउँ चाहियो, लौ न हजुर सजिलो काम चाहियो, जे गर्न नि गाह्रो। पार्वती राईले
के भन्नुभएको थियो भन्नु त?
नबिर्से तिमीलाई।
पालेयुट्युब.कमको फन्टकमा तपाईँलाई हार्दिक स्वागत छ। म अर्जुन राजको फन्टकमा आज हामी लोक दोहोरी क्षेत्रसँग जोडिएर कुराकानी गर्दैछौँ। पछिल्लो समय त्यसो त लोक तथा दोहोरी गीत गायनको क्षेत्रमा प्रवेश गरेको धेरै समय नभए पनि दर्शक श्रोताले धेरै माया गरेका कारण आज फन्टकमा हामीले त्यस्ता व्यक्तित्वलाई आमन्त्रण गरेका छौँ। जानकी तारामी मगर हुनुहुन्छ। जानकीजी स्वागत छ।
नमस्ते, धन्यवाद।
फ्याट्ट एउटा नाम लिइदिनु है जानकीजी, म तपाईँलाई सोध्छु, पशुपतिनाथ मन्दिर कि पशुपति शर्मा?
दुईटै।
कहाँ त्यस्तो भन्नु पाइन्छ? हुँदैन, चलाइ गर्न कहाँ पाइन्छ?
दुईटै।
हुँदैन हुँदैन, एउटा मात्रै लिइदिनु।
पशुपति शर्मा।
तपाईँले राजधानी आएपछि सुर्खेतबाट म अब लोक तथा दोहोरी गीतको क्षेत्रमा केही गर्छु भनेर आएपछि पशुपति शर्मालाई पहिला भेट्नु भएको थियो कि पशुपति मन्दिरलाई दर्शन पहिला गर्नुभएको?
पहिला त पशुपति मन्दिरलाई ला मिलेन क्या हो।
दर्शकलाई थाहा नहुन्छ।
पहिला त पशुपति मन्दिरलाई नै, अब नाथलाई चाहिँ मैले अलिअलि धर्मकर्म पनि गर्छु होइन। अब पहिला चाहिँ पशुपति नाथलाई नै मैले अब दर्शन गरेको थिएँ, त्यसपछि पशुपति शर्मा।
अनि पशुपति शर्मालाई भेटेपछि के नमस्कार गर्नुभएको थियो पहिला?
हजुर। नमस्कार नै गरेको हो, नमस्कार हो।
त्यति मात्रै त होइन होला है। निकै फाप्यो नि तपाईँलाई त पशुपति शर्मा यो नाम चाहिँ।
अब जस फापिरहेछ।
कसरी उहाँसँग भेट कसरी भएको थियो, सन्दर्भ जोड्नुहोस् त अलिकति।
त्यति बेलामा मैले चाहिँ दोहोरी साँझमा गाउँथेँ होइन। त्योभन्दा अगाडि मैले आफैले बनाएको गीतहरू गाइरहेको थिएँ अलिअलि। त्यसपछि चाहिँ मलाई पनि एउटा तिजको गीत गाउन मन लाग्यो। सबैको अब तिजको गीतहरू आउन थाले, विशेष गरी हाम्रो कोमलली दिदी अनि सुनिता दुलालको अलिकता ठट्यौली पाराको अनि हाम्रो शर्मिला दिदीहरूको चाहिँ अलिकता सिरियस खालको गीतहरू यस्तो आइरहँदा चाहिँ मलाई पनि एउटा गीत गाउन मन लाग्यो होइन। अनि त्यसपछि मैले चाहिँ दाइलाई फोन गरेँ। मैले त्यो कार किनेर ल्याउ निकाल्ने वर्षभन्दा अघिल्लो वर्ष एक वर्ष कुरेको त्यो गीत निकाल्नलाई होइन। अनि दाइलाई, दाइ मलाई चाहिँ एउटा गीत गाउन मन लागिरहेछ, तिजको गीतमा मलाई खासै आइडिया छैन, हजुरले एउटा गीत बनाइदिनु पर्यो भनेपछि दाइले चाहिँ मसँग यस्तो यस्तो खालको गीत छ, मोटरसाइकल झ्याउ भयो माया कार किनेर ल्याऊ भन्ने बित्तिकै मलाई यस्तो मन परेको त्यो गीत, अनि मनमा गयो होइन। त्यसपछि हुन्छ दाइ म त्यसो भए यही गीत गाउँछु भनेर त्यसरी
फोनमै कि नभेट?
फोनमा त्यसपछि चाहिँ भेट भएको हो स्टुडियोमा।
तपाईँलाई लागेको थियो त्यही गीतले नै मेरो क्यारियरमा चाहिँ एउटा पहिचान बनाउला भन्ने त लागेको थिएन नि है? लागेको थिएन।
लागेको थिएन, त्यो चाहिँ लागेको थिएन। त्योभन्दा अगाडि अरू थुप्रै गीतहरू पनि गाएको छु होइन, तर मलाई स्थापित बनाउने, अब मलाई चाहिँ जानकी तारामी मगर पनि एउटा गायिका रहेछ भनेर चिनाउने खालको गीत चाहिँ त्यो।
त्यसो भन्दा त्यो तपाईँको तरिकाबाट भयो होइन, तर दर्शकले श्रोताले चाहिँ अहिले के भन्छन् भने जानकी तारामीको पहिलो गीत हो, पहिलो गीतबाटै हिट भयो भन्छन्, मान्ने कि नमान्ने
हजुर। नमान्ने, त्योभन्दा अगाडि अरू गीत पनि छन्।
है?
हजुर।
त्यसपछि फेरि त्यसो त तपाईँले रामजी खाँड लगायत कुलेन्द्र विक लगायत नयाँ कलाकारसँग पनि गीत गाउनुभयो, तर जति गीतहरू चर्चामा छन् पशुपति शर्माकै साथ र सहकार्यमा छन् भन्दा मान्ने कि नमान्ने?
हजुर। यस्तो हो, रामजी खाँड दाईसँग गाएको गीत पनि हिट छन्। पहिला सुरुमा चाहिँ तरुनी मैले कसो गरौँ नि, त्यो गीत पनि राम्रो भयो होइन। अब अहिलेको नयाँ झम्के माया पनि आइरहेको छ, यो गीत दुइटै राम्रो छ होइन। तर धेरै गीत चाहिँ पशुपति दाईसँग गीत गाउँदाखेरि मान्छेलाई त्यस्तो पर्न गएको र उहाँहरूले पनि यस्तो कमेन्ट गर्नुहुन्छ, अस्ति मैले झम्के माया भन्ने निकालेँ हाम्रो रामजी खाँड दाईसँग एकनारायण भण्डारीको शब्दमा होइन, त्यो गीत निकालेर ल अब यो गीत आउँदैछ रामजी दाईसँगको तरुनी मैले कसो गरौँ नि पछिको सहकारीमा भनेर लेख्दाखेरि स्ट्याटस होइन, तलतिर चाहिँ अब पहिला चाहिँ पशुपति शर्मासँग गीत गाएर हिट भयो, अब बाहुनलाई के अरे पशुपति शर्मालाई छोडेर फेरि ठकुरीसँग लाग्यो, यस्तो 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 टाइपको कमेन्टहरू पनि आउँछ।
बाहुनलाई छोडेर ठकुरीसँग लाग्यो।
यस्तो यस्तो कमेन्टहरू आइरहेको हुन्छन् कि मान्छेहरूले, त्यस्तो छ अब दिमागमा चाहिँ सबैको।
बाहुनीबाट मगर्नी हुँदाखेरिको अनुभव चाहिँ के हुँदो रहेछ?
अब म त मगर्नी नै हो होइन।
बाहुनी हुँदाको अनुभव सुनाउनु न त। त्यसो भए
बाहुनी हुँदाको चाहिँ अलिकता रिसाहा, अलिकता छुच्ची टाइपको, अलिकता लोभी टाइपको थियो नि त त्यो पानीपुरीमा बाहुनी हुँदाखेरि।
के त्यसो भए मगर्नीहरू रिसा हुँदैनन् भन्न खोजेको हो?
मगर्नीहरू खासै रिसाउँदैनन्, देख्नु भएन हाँसिरहेको छु म, रिसाएकै छैन, त्यस्तो हो।
हुँदैनन्।
अब पछि चाहिँ पहिला चाहिँ अब त्यो पानीपुरीमा चाहिँ गाली भनेको भनै छ नि त त्यहाँनिर बुढालाई रिसाएर अलिकता लोभी भएर रिसाएर अब त्यत्रो कार बाइक बेचेर पनि पानीपुरी पसलमा यस्तो गर्ने भनेर रिसाएर घरमा के अरे माइत गएको बाउले गाली भनेर त्यसपछि फर्केर आएर रोटी हालेको होइन। मगर्नी त मगर्नी नै हो, मगर्नी पनि जोड्नु पर्यो भनेर चाहिँ बनाएको।
तपाईँलाई चाहिँ स्टेजमा गएपछि सबभन्दा पहिला चाहिँ कुन गीत गाउनु मन लाग्छ?
अहिले चाहिँ मैले साइकल किन्न जाम भन्ने गाउँथेँ कहिले, अब त्यो त्यहाँको अडियन्सहरू हेरेर हो, माहौल हेरेर, अब त्यहाँ कस्तो खालको माहौल छ त यहाँ भनेर त्यसरी चाहिँ गाइन्छ।
माहौल हेरेर। भनेपछि अब अहिले पछिल्लो समय जुन रामजी खाँडसँग तपाईँले सहकार्यमा गीत निकाल्नु भएको छ नि, त्यो गीतमा अगाडि आएका गीतहरूमा भन्दा केही फरक कुरा छ होइन, फरक खालको तौर तरिका छ।
हजुर
अब पहिला हेर्दाखेरि चाहिँ अब पशुपति शर्मासँग सहकार्य गर्दाखेरि चाहिँ उसले चाहिँ पशुपति शर्माको बाटो समाएको, कहीँ कतै पशुपति शर्माले ल्याएको जस्तो देखिन्छ, त्यो छनक देखिन्छ होइन, स्ट्रगल आफ्नो ठाउँमा छ।
हजुर।
तर पछिल्लो समय रामजी खाँडसँगको सहकार्यको गीत हेर्दाखेरि चाहिँ अब चाहिँ अहिलेको ट्र्याकतिर जानकी तारामी गए है भन्ने खालको देखिन्छ। मान्ने कि नमान्ने तपाईँले?
अब त्यस्तो पनि होइन होइन, अब मान्ने र नमान्नेमा यस्तो हुन्छ, अब यो मान्छेहरू हेरेर होइन समयअनुसार परिवर्तन हुनुपर्छ। मैले अब पशुपति दाईसँग जम्मै कमेडी खालको गीतहरू सन्देशमूलक पनि छन् होइन, त्यो गीतको गाएँ। अहिले यता पशुपति के अरे रामजी खाँड दाईसँग फेरि पहिला सुरुमा तरुनी मैले कसो गरौँ यो अलिकति नाच्ने खालको थियो होइन, टिपिकलै हो यो पनि। त्यसपछि त्यसकै सहकार्यमा चाहिँ अर्को अहिले छ।
होइन होइन, यस्तो होला। अब पहिला सुरु सुरुमा चाहिँ सुर्खेतबाट स्याङ्जाको ठिटोसँग सहकार्य गर्दाखेरि त्यो स्थानीयपन थियो, मौलिकपन थियो होइन। अब काठमाडौँ बस्न थालेपछि काठमाडौँको हावाले छोयो कि जानकीलाई।
होइन, त्यस्तो पनि होइन, त्यो होइन होइन त्यस्तो होइन।
हो यही हुनुपर्छ।
अब अलिकता यो दर्शकहरूको माग अनुसार बनाएको गीत हो, खासै म चेन्ज पनि होइन खासै त्यस्तो।
त्यसो भए तपाईँको त्यो ढाड दुखेर मारो गाइदिनुहोस् त अलिकति।
हुन्छ। हे आनन्दले दिन काट्ने ठाउँ चाहियो लौ न हजुर, सजिलो काम चाहियो जे गर्न नि गाह्रो, कोदो रोपी खान खोजे कोदै रोप्न गाह्रो, नाचेर खान खोजे नाच्न पनि गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो ऐया ढाड दुखेर मारो, ए ढाड दुखेर मारो ऐया ढाड दुखेर मारो ऐया ढाड दुखेर मारो, क्यारी जीवन काट मनमा चिन्ता साह्रै छ जे गर्न नि गाह्रै छ, क्यारी जीवन काट मनमा चिन्ता साह्रै छ जे गर्न नि गाह्रै छ।
मजा आयो तपाईँको आवाजको यो लाइभ सुन्दाखेरि। तपाईँलाई साँच्चीकै हुन त बेला भएको छैन यो कुरा सोध्न होइन, अनि तपाईँ नडराउनु है, म सोध्दिनँ त्यो कुरा। ढाड दुखेको छ कि छैन अहिले?
ढाड त अहिले त दुखेको छैन, अब कहिलेकाहीँ चाहिँ दुख्छ।
अलिकति बुढेसकाल लाएपछि होइन त्यस्तो समस्या हुन्छ। त्यस्ता बुढाबुढीले यो गीत सुनेर के भन्नुभएको छ तपाईँलाई? अनुभव छ त्यस्तो कहीँ बुढाबुढीहरूले सुनेर?
अनुभव छ धेरै ठाउँमा चाहिँ अब यो गीत गाउन थालेपछि बुढी आमाहरू बस्नुभएको आमाहरू चाहिँ उठेर मजाले छम छम नाच्नुहुन्छ होइन। मलाई एकदमै आनन्द लाग्छ, किनभने सबैलाई हुने खालको गीतहरू गाएको छु मैले पनि भन्ने जस्तो फिल हुन्छ होइन। अनि त्यसपछि कुनै कुनै आमाहरूले चाहिँ नानी यो गीत त मेरै लागि बनाएछौ, मेरै लागि बना जस्तो भन्नुहुन्छ।
जस्तो अब यो कार्य फन्टकमा आइसकेपछि रमाइलो कुरा त हामी गर्छौँ होइन, त्यो कुरा छँदैछ, तर एउटा रहस्य चाहिँ तपाईँले खोल्नै पर्छ होइन।
हजुर।
यो चाहिँ हामीले हरेक कलाकारलाई सोध्ने कुरा हो। फेरि डराउनु भयो तपाईँ, नडराउनुहोस् होइन।
के रहस्य हो?
जस्तो पशुपति शर्मालाई तपाईँले यो गीत दिए बापत अथवा गर्ने बापत कति पैसा तिर्नु भएको थियो?
हजुर। कुन गीत?
क्यामेरा र माइकको धर्म नछाड्नु होला फेरि।
कुन गीत?
ढाड दुखेर मारेको कुरा गर्दैछु म।
ढाड दुखेर मारो। ए त्यति बेलामा चाहिँ मलाई अलिकति खासै सन्चो थिएन होइन। म यो अब अलिक पहिलेको कुरा हो, स्कुटीबाट एक्सिडेन्ट भएको हुनाले गर्दा अलिकति बिरामी नै थिएँ। तर दाइलाई पैसा दिएँ कि दिएन यो गीत गाएर भन्ने चाहिँ मलाई थाहा भएन है। अरू गीतहरूमा चाहिँ दिएको छु
कति पैसा दिनुभएको छ उहाँलाई? अब गीत त उहाँले लगाएको गुण पनि तपाईँले नबिर्सिनु पर्ने होला होइन।
उहाँलाई मैले। हजुर हजुर, होइन अब उहाँको गीतहरू राम्रो छ, सम्मान गर्नुपर्छ सर्जकहरूलाई, किनभने उहाँहरूले गीत बनाउनु भएन भने हामी गायिका हुँदैनौँ होइन। एउटा सबै कुरा मिल्नुपर्छ कि त्यहाँनिर। अब उहाँहरूको गीतहरू राम्रो चाहिन्छ, अब हाम्रो पनि स्वर पनि हुनु पर्यो, अब उहाँहरूको शब्दले मात्रै पनि हुँदैन होइन। दिएको छु मैले अब कहिले 15,000 कहिले 10,000, अब त्यो हेरी हेरी अब कहिले अब आफ्नै हो दाइ होइन, दाइले पनि आफ्नै बहिनी जस्तो गर्नुहुन्छ। हामी एकदमै नजिक छौँ होइन, हाम्रो पारिवारिक माहौल छ होइन।
गाली गरेनन् कोही मोडलहरूले, अब हाम्रो मोडलहरूको जागिर खाइदिने भनेर?
अब त्यसरी रिसाएर गाली गर्नु चाहिँ भएको छैन होइन, तर अब मेरो मुख अगाडि चाहिँ अब त्यो जिस्केर चाहिँ गाली भन्नुभएको छ पार्वती राईले।
कसले गाली गर्नुभएको थियो? के भन्नुभएको थियो भन्नु त?
अब यो गायिका जति सबैजना नाच्न थालेपछि हामी चाहिँ के गर्नु भनेर।
पहिलोचोटि क्यामेरामा टेक लिँदाखेरि होइन, लिपसिङ त अगाडि गर्नुभएको थियो तपाईँले होइन, त्यो अब चाहिँ त्यो गीतमा त तपाईँ आफै मोडल हो पशुपति शर्मासँग होइन, पहिलोचोटि क्यामेरामा तपाईँले अभिनय गर्दाखेरि अनुभव अलिकति कहीँ अप्ठ्यारो भएको थियो, के भएको थियो, त्यो सेयर गर्नु
हजुर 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 हजुर। अब पहिलोचोटि अभिनय गर्दा योभन्दा अगाडि एउटा गीतमा पनि मैले अभिनय गरेको थिएँ होइन, त्योभन्दा पहिला लिपसिङ पनि दिइन्थ्यो, अरू अरू गीतमा पनि दिएको थियो, तर यो गीतमा चाहिँ पशुपति दाईसँग अभिनय गर्दा चाहिँ धेरैचोटि गाली खाइयो।
है।
धेरैचोटि गाली खाइयो। मलाई फेरि भोलि सुटिङ छ भनेपछि अघिल्लो दिन रातभरि निन्द्रा नलाग्ने,
किन नि,
खोइ भोलि सुटिङ हुँदैछ भनेपछि रातभरि निन्द्रा नलागेर है झन् चाँडै सुत्नुपर्छ, भोलि फ्रेस हुनुपर्छ भने रातैभरि निन्द्रा नलाग्ने। अब त्यो मनमा कि अब कस्तो होला, कहाँ गएर गर्ने, अब आफ्नो आफ्नो प्रोजेक्टको भयो नि त, अब कति पैसा खर्च हुने यस्तो टाइपको के होइन। अनि भोलि सुटिङ हुँदैछ भनेपछि आज जस्तो निन्द्रै नलाग्ने, अनि त्यसपछि भोलि फेरि सुटिङमा अनिदो भएर पुरै जाने होइन, पुरै झ्याप भए जस्तो कि होइन। अनि क्यामेरा त्यो अगाडि फेरि म एकदमै डराउँछु, अरू बाहिर चाहिँ म एकदमै हाँस्ने होइन, एकदमै हाँस्ने, ए रमाइलो गर्ने, मान्छेहरूलाई पुरै हँसाउने। जब क्यामेरामा अगाडि गयो भने मेरो अनुहार एकदमै नराम्रो हुने के।
के गर्दाखेरि चाहिँ तपाईँलाई बढी अप्ठ्यारो हुन्थ्यो?
अब दाइलाई चाहिँ अब त्यहाँ चाहिँ बुढाबुढीको रोल थियो नि त, अब दाइ भनिरहेको त्यो बुढाबुढीको रोलमा बुढी भएर गर्नलाई चाहिँ एकदमै गाह्रो भयो कि, एडजस्ट हुन एकदमै गाह्रो भयो। दाइले गाली भन्नुभयो, यसरी गाली भन भनेर दाइले पुरै धारे हात लाउनु पठाएको नि त त्यो हुत्याएर पुई भन्दा, अनि पुरै हुत्याएर पुई भन्दाखेरि अब धेरैचोटि भन ल अनि भन्नुभयो। अनि त्यसपछि धेरैचोटि क्यामेराम्यान दाई दुर्गा पौडेलले पनि गाली भन्नुभयो होइन, अनि पशुपति दाइले पनि गाली भन्नुभयो, तर माया पनि गर्नुहुन्थ्यो, त्यो अनुसारको फल पनि पाइयो।
त्यो त छँदैछ होइन, प्रसङ्ग मात्रै मैले जोड्न खोजेको।
हजुर
जस्तो त्यहाँ सेलरोटी छ नि, सेलरोटी हालेको, सेलरोटी बेचेको होइन, त्यो सेलरोटी चाहिँ कहाँबाट ल्याउनु भएको थियो, जुटाउनु भएको थियो?
हजुर। त्यो चाहिँ नभनौँ होला, त्यो यतै नजिकै हो, यहाँ अनमनगरमा त्यो एकदमै फेमस रहेछ नि, यो सेलरोटीको नाम के हो, त्यहाँ चाहिँ अनमनगरमा सेलरोटी एकदमै फेमस रहेछ नि त्यहाँ।
भन्नु न, के फरक पर्दैन, भन्नु परिहाल्छ नि। कहाँ पसलबाट सेलरोटी लिएर जानुभएको थियो, एउटा नयाँ कुरा खुल्यो।
हो।
अनि त्यसपछि
अनि त्यहीँ यसो हाले जस्तो एक्टिङ गरेको।
दर्शकले आज थाहा पाउनुभयो है। अनि
अब सबै अभिनय त हो नि होइन, अनि जस हाले जस्तो मात्रै गरेको, मलाई त्यो खासै सेलरोटी हाल्न पनि आउँदैन होइन, खान मात्रै आउँछ। अनि सेलरोटीको साउनी भएको, अब त्यही पसलकै हो सबै।
पसलबाट सेलरोटी ल सुटिङ सकेपछि सबभन्दा पहिला त्यो सेल चाहिँ कसले खाथ्यो?
त्यहाँ अब धेरैजना हुनुहुन्थ्यो, खै कसले खायो त्यो चाहिँ याद भएन, परेन।
तपाईँ भागमा परेन? अलिकति गाउनुहोस् त।
रिसाएर माइत गएको गाली गरे बाले, माइतबाट फर्किएर रोटी बेच्न थाले, आउँछन् सल मेरोमा त मान्छे नि आउँछन् सल, कोही भन्दैन खान्न उधारोमा जान्न, क्या मजाले फस्टायो मेरो सेलरोटीको पसल, हे क्या मजाले फस्टायो मेरो सेलरोटीको पसल, पोहोर साल बाहुनको बाहुनी बरीलाई, यसपालि मगर्नी साउनी बरीलाई, हे यसपालि मगर्नी साउनी बरीलाई।
यसपालि मगर नि साउनी बरीले। यसो भनेपछि जानकी तारामी मगर अब जब गीत गायन क्षेत्रमा अलिकति पुरानो होइन्छ, जब चल्न छाडिन्छ नि, हरेक कलाकार त बिस्तारै एउटा समय सकिन्छ नि, अवधि हुन्छ नि, बिस्तारै गीतहरू पछाडि पर्दै गएपछि भोलि भविष्यमा साउनीका रूपमा देख्न सकिने भयो 100%।
हजुर हजुर हजुर। हो, मेरो मनको कुरा गरिदिनु भयो हजुरले, मेरो मनको कुरा गरिदिनु भयो। मलाई चाहिँ यो सानैदेखि इन्ट्रेस्ट पनि थियो होइन, एउटा चाहिँ होइन सेलरोटी होइन, अब गायिका बन्छु, मलाई चाहिँ गाउन सानैदेखि मन, तर पनि अब पछिल्लो समयमा चाहिँ अहिले आएर अब सधैँभरि यसरी चलिँदैन होइन, एउटा एक्स्ट्रा बिजनेस त केही गर्न नै पर्छ, सानोतिनो जे भए पनि मलाई बिजनेस गर्ने एकदमै ठुलो धोको छ।
के सेलरोटीको पसल गर्ने कि अरू के है, के को बिजनेस गर्ने रहर छ?
अब अहिले त्यो नभनौँ,
सम्भावना रह्यो दर्शकवृन्द, कहीँ कतै सेलरोटीको पसलको साउनी।
त्यो पनि हुनसक्छ, हुनसक्छ। हजुर।
सबभन्दा पहिला आफै आफ्नै पैसाले स्कुटर किनेर चढ्दाको अनुभव कस्तो हुँदो रहेछ?
ए एकदमै रमाइलो, पुरै एकदमै अब म जस्तो कोही छैन भन्ने टाइपको के होइन, आफ्नै पैसाले स्कुटर किनेको, ए यति कुदाउँथेँ होइन, अब एकदमै स्पिडमा जान्थेँ त। अब म दर्शकहरूलाई पनि भन्छु होइन,
सबभन्दा पहिला पहिला भनिदिनुहोस् न, स्कुटर किनेर पूजा गर्न जानुभयो होला होइन? हाम्रो नेपाली हिन्दू परम्परा अनुसार त पूजा गर्ने चलन छ नि होइन? कुन मन्दिरमा गएर पूजा गर्नु?
गणेश सोरकुट्टी।
स्वरखुट्टेमा होइन? पूजा गरेर फर्किएपछि कहाँ जानुभयो?
पूजा गरेर फर्केपछि घरमा गएँ,
अनि सबभन्दा पहिला कहाँ कहाँ घुमियो?
त्यसपछि स्टुडियोतिर।
मैले स्कुटी किनेँ भनेर फोन गरेर अथवा प्रत्यक्ष भेटेर चाहिँ कसलाई भन्नुभयो? टिका फुललाई हो?
टिका दिदीलाई पनि होला होइन, अनि यो मेरो साथीहरूलाई चाहिँ सबैलाई फोन गरेर भनेको।
अनि फेरि तपाईँ त स्कुटर लडाउनु भयो अरे त, बिचमा लडाउनु पल्टाउनु भयो, किन हो?
अन्त रिस उठेर होइन, म एउटा कार्यक्रममा गएको थिएँ होइन, अनि त्यो कार्यक्रमबाट राति आउँदाखेरि अब कहिलेकाहीँ एक्लै हुँदाखेरि केटा मान्छेहरूले एकदमै ओभरटेक गर्ने होइन, जिस्काउने यस्तो गर्नुहुन्थ्यो होइन।
रिस उठेर हो?
अनि त्यही भएर म एक्लै थिएँ, एकदमै स्पिडमा थियो कि स्कुटी, पानी परिरहेको थियो, त्यो धरहराको ठ्याक्कै पछाडिपट्टि अहिले खाल्टो छैन, पुरिया छ होइन, टेलिकमको अगाडिपट्टि त्यो खाल्टोमा एकदमै स्पिडमा थियो। त्यहाँ गएर बेसरी लड्यो होइन, लडेपछि फेरि अझै माथि उचालियो क्या त्यो स्कुटी, झ्याम्म परेर पुरै माथि गएर त्यो, अनि यसरी लडेर चाहिँ मेरो खुट्टा एक्सिडेन्ट भएको हो।
सबभन्दा पहिला तपाईँले स्कुटर हेर्नुभयो कि घुँडा हेर्नुभयो?
मेरो त घोडा नि, स्कुटीको माया लागेन। त्यसपछि त मलाई हेर्नै मन लाग्दैन अहिले त। रेड कलरको स्कुटी भनेपछि मैले रेड कलरको कपडा पनि खासै लाउँदिनँ त्यहाँदेखि, एकदमै इरिटेट भएर के त्यो एकदमै हुन्छ नि मान्छेलाई एकदमै त्यो मनै नपरेको होइन। अनि त्यहाँदेखि त्यो स्कुटीको मतलबै भएन, अब त्यो पुलिसले कता कता लगेर गए होइन। त्यसपछि चाहिँ उठ्छु भन्दाखेरि मेरो खुट्टा मैले एकदमै धान्न नसकेको अवस्था थियो होइन। मेरो खुट्टाको माया लाग्यो नि, पहिला त अब ज्यानको माया लाग्दो रहेछ होइन, यति धेरै रोएँ कि होइन।
हुन्छ नि, एउटा दुःख गरेर किनेको कहीँ लड्यो कि भनेर घुँडा बरु पछि हेरौँला, त्यस्तो त भएन है।
होइन नि, मलाई त मेरो माया लाग्यो, मेरो घोडाको माया लाग्यो, त्यो स्कुटीको त मतलबै भएन। त्यो स्कुटी
स्कुटर लड्नुमा त्यहाँभन्दा पछाडि केही कारण त थिएन,
त्योभन्दा पछाडि केही कारण थिएन, त्यही हो कारण हो।
नडाटी भन्नुहोस् है।
रियल्ली कुरा गरिरहेको छु।
अहिले आजभोलि म स्कुटरमा देख्दिनँ नि प्रायः तपाईँलाई, के हो?
म त्यहाँदेखि मैले स्कुटर चलाएको छैन
के के गर्न मन छ जिन्दगीमा यस्तो बाँच्न मन लाग्ने मान्छेलाई?
जिन्दगीमा। म एकदमै राम्रो गायिका बनौँ होइन, भर्खरै म यो क्षेत्रमा पाइला टेक्दैछु। अझ मेरो स्वरलाई चाहिँ निखारेर अझै राम्रो राम्रो एल्बमहरू निकाल्ने, देशभक्ति गीत निकाल्ने, अब
राम्रो भनेको कस्तो? अहिले त दोहोरीलाई त फोहोरी भन्छन् नि।
यो अझ राम्रो। अब त्योभन्दा पनि अब दोहोरीले त फोहोरी भने होइन, कुनै कुनै मान्छेले भने, यो सबै मान्छेले यस्तो भन्दैनन् र बुझेको राम्रोसँग बुझ्ने मान्छेले पनि त्यस्तो भन्दैनन् होला जस्तो लाग्छ मलाई।
जस्तो अहिलेका गीतहरू छ नि जानकीजी, अहिलेका गीतहरू अलिकति दुईटा अर्थ लाग्ने खालका, अलिकति बढी उच्छृङ्खल, अलिकति बढी भद्दा छन्, तपाईँलाई मान्नुहुन्न यो कुरा?
यो त अब त्यो दर्शक अनुसार नै हो यस्तो गीतहरू बजारमा आउने,
गायक सिङ्गर अनुसार, लगानीकर्ता अनुसार हो कि दर्शक अनुसार हो?
यो दर्शक अनुसार नै पनि हो। किन भन्दाखेरि हामी स्टेजमा जान्छौँ गीत गाउनलाई जब होइन, त्यहाँ स्टेजमा गएर अलिकता सिरियस खालको पुरानो गीत गाउने हो भने एकदमै त्यहाँ केही हुँदैन के, त्यहाँ हो हल्ला केही हुँदैन। जब एउटा नाच्ने खालको गीत, अलिकति उफ्रिने खालको गीत गायो भने दर्शकहरू पनि त्यति तातिनुहुन्छ होइन, त्यति धेरै इन्जोय गर्नुहुन्छ, त्यति धेरै नाच्नुहुन्छ, त्यस्तो छ होइन। यो दर्शकको माग अनुसार सँगै यो समय पनि परिवर्तन हो जस्तो लाग्छ मलाई होइन। कोही कतै अब सबै अब एउटा बोरामा सबै आलु कुहिँदैन, एउटा दुइटा आलु त कुहिहाल्छ नै होइन।
कथाले माग्न थालेछ त्यसो भए लोकदोहोरी क्षेत्रमा नि है। जानकीलाई एउटा सोध्नै पर्ने कुरा, जिन्दगीमा कति खुर्सानी खाइयो हो
जिन्दगीमा धेरै खुर्सानी खाइयो।
है?
कति खाइयो कति खाइयो।
किन हो त्यति धेरै?
तपाईँलाई कसले भन्यो खुर्सानी?
हामीलाई थाहा भइहाल्छ नि त, कसैसँग इन्टरभ्यू गर्दैछ भने उसको बारेमा बुझ्नु त हाम्रो पनि कर्तव्य हो नि।
जिन्दगीमा कति खुर्सानी खाइयो भनेर चाहिँ थाहा छैन होइन। एकचोटिमा अकबारे खुर्सानी हुन्छ नि, डल्लो खुर्सानी, त्यो 3-4वटासम्म चाहिँ खाएको छु।
मानव एकछिनका लागि खानामा तपाईँलाई कहीँ कतै खाना राम्रो खाना खाउँ भनेर कुनै थकाली भनौँ न, अहिले त खानाका लागि थकाली चर्चित मानिन्छ, थकालीमा जानुभयो, एउटा प्लेटमा मह छ होइन, कार्तिके मह, महमा पनि कार्तिके मह विशेष मानिन्छ, एउटा प्लेटमा कार्तिके मह, एउटा प्लेटमा रातो खुर्सानी, पाकेको खुर्सानी राखिदियो, सबभन्दा पहिला आँखा चाहिँ केमा जान्छ है?
हजुर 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 खुर्सानीमा।
के छ हो त्यस्तो खुर्सानी?
अब खोइ है, म पनि आफै दङ्ग पर्छु। म एक दुई ठाउँको कार्यक्रममा गएको छु, अनि त्यो कार्यक्रममा जाँदाखेरि सबभन्दा पहिला मलाई पिर लाग्ने कि खाना खाने बेला भयो होइन, खाने खुर्सानी छ कि छैन यहाँ चाहिँ।
खुर्सानी ल्याइदिन्छ कि?
अनि त्यसपछि आएर कति ठाउँमा त अब कलाकारहरू भइसकेपछि अलिक कति बोलेको भन्ने टाइपको हुन्छ नि त, नबोल्ने भन्नुहुन्छ कोही सँगै अग्रज कलाकारहरू भयो भने। तर मलाई चाहिँ खुर्सानी माग्नै पर्ने कि कसैलाई माग्दै भन्ने होइन, आफैले माग्न अड लाग्यो भने माग्दैन मेरो, मलाई खुर्सानी माग्दैन भन्ने होइन, नभए आफैले पनि बोलाएर अब खुर्सानी छ कि छैन कताबाट खोजेर रातो खुर्सानी छ भने त्यो खुर्सानी पोलेर भए पनि ल्याउनु भनेर पनि यस्तो के त्यो कार्यक्रममा गयो भने अब कति ठाउँको कार्यक्रममा त्यहाँ खुर्सानी पाइँदैन होला भन्ने टाइम त्यस्तो कतै सम्झेँ भने होइन, आफैले पनि खुर्सानी बोकेर लग्छु मैले त कार्यक्रममा।
ए भनेपछि मैले सोध्दै थिएँ, झोलामै खुर्सानी हालेर विदेशतिर गएको अनुभव पनि छ त्यसो भए?
छ, विदेशमा पनि गएको छु होइन एक दुई ठाउँमा। अनि यो यहीँ स्टेज नेपालमै स्टेज कार्यक्रममा पनि कति ठाउँमा अकबरे खुर्सानी घरबाट लान बिर्स्यो भने त मलेखुतिर गाडी रोक्छ नि, अनि त्यतै गएर अनि किनेर अलिअलि होइन अनि लैजाने।
त्यसो भए जस्तो हुन्छ नि, कहीँ कसैको गमलामा अथवा कहीँ कतै कसैको बारीमा चाहिँ राम्रो खुर्सानी फलेको देखेर नदेख्ने गरी चोरेको अनुभव छ कि छैन?
छ छ त्यो अलि पहिल्यै हो, अलि पहिले हो।
कहिले हो भन्नु त, के गर्नुभएको थियो?
म यतै हो, छिमेकीकै घरमा हो होइन, खाना खान गएको थिएँ। अनि त्यहाँ अब कस्तो लाज लाग्दो कुरा है, खाना खान गएको थिएँ, तर उहाँले थाहा पाएपछि माइन्ड पनि गर्नुहुन्थेन, त्यहाँ त्यस्तै थियो होइन। अब गएर मैले चाहिँ अब पछि आएर चाहिँ भन्नलाई चाहिँ भन्थेँ होइन, दुईवटा हो कि तिनवटा त्यो खुर्सानी लिएको थिएँ। अनि त्यो मात्रै नभएर अब अर्को चाहिँ खाजा खाने ठाउँमा मलेखुतिर कता कता रोकेको बेलामा भाइ अकबरे खुर्सानी ल्याइदिनु न भन्ने कि होइन, अनि लिएर आइदिन्छ। अलि धेरै, अलि धेरै लिएर राखिदियो भने अरू चाहिँ बाँकी चाहिँ झोलामा चाहिँ खाने।
जस्तो अब तपाईँ त थुप्रै कार्यक्रमहरूमा जानुभयो, देशभित्रको कुरा त नगरौँ, बाहिर पनि जानुभयो, कुनै होटलहरूमा लजहरूमा बसिन्छ नि त, त्यहाँ त राम्रो राम्रो स्याम्पूहरू, राम्रो राम्रो क्रिमहरू होइन राखेको हुन्छ नि त विदेशमा, छ नि अनुभव छ नि तपाईँलाई होइन? त्यस ठाउँमा कहीँ राम्रो देखेर खुसुक्क झोलामा हालेको अनुभव छ कि छैन?
त्यस्तो चाहिँ छैन मलाई, त्यो खुर्सानी चाहिँ मैले नछोड्ने होइन। अब त्यस्तो त्यो अरू सामानहरू चाहिँ मलाई किन भन्दाखेरि अब त्यहीँ युज गरिन्थ्यो होइन, त्यहीँ बस्दाखेरि त्यसरी हालेर ल्याएको चाहिँ याद छैन। किन भन्दा यो खुर्सानी चाहिँ मैले भनिहालेँ नि अघि नै, अब त्यो भएको कुरा त गर्नु पऱ्यो त्यो, किनभने होटेलतिर अब त्यो खाजा खान बस्यो भने, खाना खान बस्यो भने अब तिनीहरूले धेरै ल्याइदिन्थ्यो, एउटा चाहिँ समाएर मैले हिँडालिहाल्ने के, ब्यागमा राखेर हिँडालिहाल्ने कि। अब उनीहरूले नि सोध्दै सोध्दैन, अब त्यो दिएको खाना भनेर दिएको होइन, अब अन्त पाइने हो कि पाइने होइन भनेर जो गरे क्या पहिलेदेखि होइन।
अब तपाईँ त सानैदेखि लडाकु मान्छे होइन, जिन्दगीमा कतिजना मान्छेलाई गोदियो हौ?
अब त्यस्तो साह्रो लडाकु चाहिँ होइन, लडाकु भए भए किन गायिका कसरी थाहा पाउनुभयो?
होइन, थाहा छ मलाई थाहा छ, थाहा भइहाल्छ, कसरी भनेर नसोध्नुहोस् होइन।
हजुरसँग त लडेकै छैन। अब त्यस्तो होइन, त्यस्तो साह्रो
सानो छँदा त धेरै केटाहरूलाई कुट्थ्यो नि है।
सानो छँदा चाहिँ अब लडिन्थ्यो, मेलापात जाँदा, अब गोठला जाँदा होइन, विशेष गरी अनि स्कुल पढ्न जाँदाखेरि अब साथीहरूसँग एकदमै लडाइँ हुन्थ्यो होइन, अनि लड्ने एकदमै मजाले।
भनेपछि यदि जानकी तारामी मगर गायिका नभएको भए कुनै कराते बक्सिङको खेलाडी हुन सक्ने सम्भावना।
मलाई एकदमै इन्ट्रेस्ट थियो नि त्यो क्षेत्रमा पनि, तर म अलिकता बजारमा जन्मेको भए, सानैदेखि त्यस्तो सिक्ने हुन्छ नि, एउटा सिक्ने विद्यालय त्यस्तो भए होइन, म सायद हुन्थेँ पनि होला। मलाई एकदमै धेरै मनपर्छ बक्सिङ।
जन्मथलोको कुरा गर्छु, सुर्खेतको सालकोट गाविसभित्र जन्मिनु भयो तपाईँ होइन। द्वन्द्वकालमा तपाईँ सानो सानो उमेरमा छँदाखेरि जुन 62-63 को आन्दोलनका बेलामा होइन, तपाईँले त अब सानैदेखि लडाकु मान्छे होइन, माओवादीहरूले तपाईँलाई जाउँ भनेर भनेन?
माओवादी देखिँदा चाहिँ एकदमै रिस उठ्थ्यो पहिलेदेखि। किन भन्दाखेरि मेरो दाईहरू आर्मी हुनुहुन्थ्यो होइन, हाम्रो घरमा आएर त्यो माओवादीहरूले चाहिँ बुवाको घाँटीमा बन्दुक तेर्साउनुहुन्थ्यो कि होइन, यस्तो गर्ने। अब कहिलेकाहीँ अब खाना नहुँदा पनि होइन, मम्मीलाई एकदमै सताउने, खाना चाहियो यति खाना बनाउनुहोस् यस्तो यस्तो भन्ने होइन, एकदमै धेरै दुःख दिने। मलाई चाहिँ खासै इन्ट्रेस्ट लागेन त्यस्तो त्यहाँ त्यसमा चाहिँ।
सानो छँदा तपाईँले कुटेका केटाहरू, तपाईँलाई जिस्काउने केटाहरू होइन, साथी मिलेर आफ्नो सहेलीसँग मिलेर कुटेका केटाहरूसँग कहिलेकाहीँ भेट हुन्छ अहिले?
भेट हुन्छ,
के कुरा हुन्छ?
कुराहरू खासै केही हुँदैन होइन। अब उहाँहरू सबैजनाको बिहा भइसक्यो, त्यस्तो नि लाउँदिनँ, त्यस्तो लाउँदिनँ।
कि धारे हात लाउनुहुन्छ?
अब सबैजनाको बिहा भइसक्यो होइन, बिहा भइसक्यो, कोही इन्डियातिर कोही विदेशतिर छन् होइन। कहिलेकाहीँ म्यासेजमा कुरा हुन्छ, तिनी कुरा हुँदैनन् होइन, तर मैले चाहिँ सम्झिरहेको हुन्छु कि तिनी कुरा चाहिँ हुँदैन। मैले कुटेको चाहिँ मान्छेले। अनि गाउँ गएँ भने नि देख्छु नि त, उनीहरूको यत्र यति ठुला ठुला छोराछोरी लिएर अब डुलाएको हिँड्छु, मैले यसलाई सानोमा यसरी पिटेको है भन्ने याद चाहिँ हुन्छ कि मनमा, त्यस्तो हुन्छ। अब त्यस्ता कुरा हुँदैन नि, कहिले आएको हो, के छ खबर भन्ने यस्ता यस्ता कुरा चाहिँ हुन्छन् होइन। तर सानोमा चाहिँ बेसरी नै अब लडाइँ चल्थ्यो, दाजुभाइ अब वरपर छिमेकी नै हुन् फेरि तिनीहरू।
चल्थ्यो है।
जस्तो अब तपाईँले कुरा गरिहाल्नुभयो, तपाईँका आफ्ना सङ्गी साथीहरूका चाहिँ यत्र यत्र छोराछोरी भइसके है, तपाईँलाई एउटा कुरा नसोध्ने शर्त हो कि के हो यो म चाहिँ भन्दिनँ होइन, बिहे गर्नुभयो
हजुर, यो चाहिँ सरप्राइज हो।
है? होइन, दर्शकलाई त त्यसरी अन्यलमा पार्नु त भएन
सरप्राइज, अब यो सरप्राइज भनेपछि त अब कुरै सकिहाल्यो नि।
है। भनेको त्यो बिहे गर्दैछु हो कि गरिसकेँ हो कि के हो अलिकति
त्यही त मैले सरप्राइज भनिसकेँ नि त।
होइन, यो सरप्राइज कहिले खुल्छ
खुल्छ, अब छिटै खुल्छ।
भनेपछि म यो कार्यक्रमलाई अलिकति बढी लम्ब्याउँ होइन त, त्यसो भए
हुन्छ।
त्यो कुरा गर्दै गएपछि खुल्छ।
होइन होइन, त्यस्तो पनि होइन, त्यस्तो पनि होइन होइन। यो सरप्राइज यो कुरामा चाहिँ किन भन्दाखेरि अब बेला आएपछि आफै खुलिहाल्छ नि।
ल ठिक छ, त्यसो भए म यो कुरालाई यतै टुङ्ग्याएँ। तपाईँ चाहिँ मजाले खुलेर हाँस्नुहुन्छ होइन, खुलेर हाँस्ने बानी छ तपाईँको होइन?
हजुर,
जिन्दगीमा कोही आफूभन्दा ठुला मान्छेले एक थप्पड लगाएको अनुभव छ?
दाइले हान्नुभएको चाहिँ याद छ। धेरै हाँस्नुहुन्न छोरी मान्छे भएर होइन, अलिकता कम बोल्नुपर्छ छोरी मान्छे, अर्काको अरू बोलेको चाहिँ सुन्ने रे होइन, अनि आफू चाहिँ कम बोल्ने यस्तो हुनुपर्छ भनेर दाइले चाहिँ संस्कारै हुँदैन, अब कस्तो खालको संस्कारको, भोलि बिहान तिमी त बिहा गरेर जाने हो होइन, अर्काको घर जाने मान्छे, अर्काको घर जाने जात, अलिकता कम बोल्नुपर्छ, धेरै सुन्नुपर्छ।
अर्काको घर जाने जात।
भोलि बिहान अर्काको घरमा बिहा गरेर गयो भने सासु ससुराको अगाडि त यस्तै गरेर हाँस्छस् भनेर गाली भन्ने क्या दाइले होइन। दाइले बुवाले पनि यस्तै भन्नुहुन्थ्यो। अब दाइ घर परिवारमा सबैले सम्झाउनुहुन्थ्यो। तर मेरो चाहिँ अब मनैदेखि लागेको बानी है, अब त्यो हुँदै हुँदैन नि, कसरी हुन्छ त, त्यो लुक्दै लुक्दैन।
ठिकै छ, अब रामजी खाँडसँगको त्यो सहकार्यमा तयार भएको गीतको अलिकति टुक्का सुनौँ। तपाईँले स्थायी नगाउनुहोस्, बिच अन्तराबाट गाए।
झम्के मायाले, झम्के मायाले, कलेजी कटायो, झम्के मायाले, आधी ज्यानै घटायो, झम्के मायाले, आधी ज्यानै घटायो, झम्के मायाले, हे आधी ज्यानै घटायो, झम्के मायाले।
कोही कसैले तपाईँलाई भने कि भनेन पशुपति शर्मा दाजुसँग सम्बन्ध बिग्रेको हो भनेर सोधे कि सोधेन?
छैन, सम्बन्ध बिग्रेकै छैन त। अनि कसै
एकै खालको गीत आइरहँदाखेरि एक्कासी गीत ट्रेन्ड चेन्ज हुँदाखेरि त्यो हो कि भन्ने भयो।
होइन, त्यो कसै कसैले चाहिँ कमेन्टमा अब पशुपति शर्मासँग गीत गाएर हिट भयो, फेरि यता रामजी खाँडसँग गीत गाउनु लाग्यो, यस्तो कमेन्ट चाहिँ गर्नुभयो होइन। तर सम्बन्ध चाहिँ बिग्रेको यस्तो यस्तो भएको चाहिँ भन्न सोध्नु भएन, सम्बन्ध पनि बिग्रेको पनि छैन।
त्यही त, ठिकै छ। म अब उत्तरार्धतिर छु, तपाईँ प्रस्तुतिलाई बिट मार्नुभन्दा अगाडि केही कुरा सोधिहालौँ। जिन्दगीमा सबभन्दा पहिलो मोबाइल चाहिँ तपाईँले कहिले बोक्नु भएको थियो?
जिन्दगीमा सबैभन्दा पहिलो मोबाइल मेरो आफ्नो, अरूको त बोकिरहेको थिएँ दाईहरूको होइन, बुवाहरूको, अब मैले नै पर्सनल्ली किनेर बोकेको मोबाइल चाहिँ 66 सालमा स्पाइस।
कुन कम्पनीको थियो याद छ?
थाहा छ, याद छ।
किन जिब्रो टोक्नु भयो?
त्यो के एकदमै सस्तो खालको थियो नि त त्यो।
त्यो मोबाइल स्विच अफ भएर अन गर्दाखेरि चाहिँ के को सिग्नल दिन्थ्यो थाहा छ?
त्यही त्यसकै स्पाइस लेखेको हुन्थ्यो नि, त्यसकै सिङ्गल दिन्थ्यो, याद छ।
याद छ है।
त्यो मोबाइल अहिले मेरो बाबाले चलाइरहनु भएको छ। कस्तो बलियो क्या त्यो मोबाइल, आफ्नो पैसाले किनेको 1600-1700 कतिको होइन, अनि आफैले कमाएको पैसाले त्यो सुर्खेततिर त्यो महोत्सव लाग्दाखेरि त्यहीँ मेलातिर गएको होइन, दिनको 300 दिन्थ्यो मेलामा गीत गाउँदाखेरि होइन। त्यो पैसाले चाहिँ जम्मा गरेर किनेको मोबाइल एकदमै प्यारो लाग्ने, एकदमै गर्ने। म काठमाडौँ आउँदासम्म पनि थियो, पछि मैले बाबालाई चाहिँ दिएको हो त्यो।
अहिले चाहिँ कुन मोबाइल छ तपाईँसँग?
अहिले मसँग सामसुङ छ।
है, तपाईँले यो आइफोन देख्नु भएको छ नि होइन?
आइफोन
त्यो त नदेख्ने कुरै भएन नि होइन?
आइफोन मेरो योभन्दा के अरे सामसुङभन्दा पहिला चाहिँ मैले आइफोन चलाइरहेको थिएँ। त्यो आइफोनमा चाहिँ अलिकति समस्या हुने क्या, चाँडै ह्याङ हुने अनि ब्याट्री पनि नखप्ने, त्यो भएर चाहिँ मैले स्यामसुङ बोकेको अहिले चाहिँ।
अब तपाईँले आइफोन बोकिहाल्नु भएको रहेछ। मैले धेरै कलाकारलाई सोधेको प्रश्न भनेर सोध्दैछु है, यो फ्याट्ट जवाफ दिनु होला, ढिला नगर्नु होला।
हजुर
आइफोन मोबाइलको लोगो हुन्छ नि स्याउ होइन, स्याउको चिन्ह हुन्छ नि होइन, त्यो स्याउ किन टोकेर राखेको हो?
हजुर, कसले?
स्याउको चित्र टोकेको स्याउ हुन्छ नि होइन, त्यसमा
खै त्यो चाहिँ मलाई पनि थाहा भएन। खै मलाई थाहा भएन।
होइन, त्यत्रो मल्टिनेसनल कम्पनी हो नि त यो, अन्तर्राष्ट्रिय बजारमा चलेको मोबाइलको स्याउ होइन, त्यो आधा चाहिँ किन राखेको होला, टोकेर राखेको
हजुर, खोइ त्यो त्यसरी नै राख्दाखेरि राम्रो देखेर होला नि त सायद।
होइन? एप्पल भनेपछि त सिधा स्याउ नटोकेको राख्नुपर्ने हो नि होइन?
त्यही त, त्यही त। वाह वाह वाह, तपाईँलाई त नसकिने रहेछ, कस्तो कस्तो हेर्न भ्याएर होइन, त्यो सबै मिलाएर। अब त्यो हजुरले भनेपछि मात्र याद भयो मलाई पनि होइन।
त्यत्रो समय त्यो एप्पल मोबाइल आइफोन बोकेर तपाईँलाई याद थिएन है?
होइन, मलाई पनि याद थियो कि त्यहाँ आधा हुन्छ भनेर। तपाईँले चाहिँ कसरी सोच्न भ्याइसक्यो भने, टोक्नु त टोकेको, मैले त कस्तो भने मान्छेले नै आफैले त्यहाँ टोकेर उभिएको चित्र छ कि भनेर सोचिरहेको के, तर तपाईँले सोच्नु भएर चाहिँ त्यहाँ आधा राखेको भनेर होइन, तर त्यो चाहिँ त्यसरी नै राख्दा राम्रो भएर त्यसरी राखेको होला नि त।
कार कहिले किने? कार किनेर ल्याऊ ल्याऊ मात्रै भन्ने कि कार पनि चढ्ने? अब
त्यो त कार किनेर ल्याऊ भनेर अरूलाई भनेको हो नि त, आफूले किन्ने भनेको होइन।
अघि सरप्राइज थियो नि त, त्योसँग कहीँ गएर जोडिन्छ कि
त्यो हुनसक्छ बिस्तारै समय आएपछि, अहिले नभनिहालौँ होइन।
है?
हजुर,
धेरै कुरा सरप्राइज भयो। अब अर्को अन्तर्वार्ता इन्टरभ्यू गर्दाखेरि तपाईँसँग धेरै कुरा लिउँला। अन्तमा दर्शकलाई के भन्नु?
अन्तमा दर्शकलाई चाहिँ जानकी तारामी मगरलाई माया गरिदिनु होला भन्छु होइन। अब मेरो गीतहरूलाई मन पराइदिनु होला, मेरो गीतलाई भन्दा पनि अब सबै सम्पूर्ण यो हाम्रो नेपाली लोकदोहोरीलाई, नेपाली लोकदोहोरी क्षेत्रलाई चाहिँ मन पराइदिनु होला, लोकदोहोरी गीतलाई विशेष गरी सुनिदिनु होला, ध्यान दिनु होला भन्न चाहन्छु।
नयाँ कुरा चाहिँ केही भएन कि जानकीजी, सबै जहाँ जाँदा पनि कलाकारले पनि त्यही भन्ने सबै कुरा भयो कि हरेक इन्टरभ्यूमा पनि कलाकारलाई माया गरिदिनु, त्योभन्दा नयाँ कुरा केही भन्नु भएन कि तपाईँले?
त्योभन्दा नयाँ कुरा अब खास अब किनभने हामी यो क्षेत्रको भयो नि त, हामी कुनै अर्को क्षेत्रको छैन, जसले पनि आफ्नो ब्रान्डलाई अब आफ्नो उसलाई चाहिँ विज्ञापन गर्ने हो नि त। त्यही भएर अब म पनि अब दोहोरी क्षेत्रको भएँ, त्यही भएर मैले पनि दोहोरी क्षेत्रकोलाई भनेँ।
ठिकै छ। अब छुट्ने बेलामा तपाईँ आफूलाई मन परेको गीत, तपाईँको आफ्नो गीत गाउन पाउनुहुन्न होइन, तपाईँ आफूलाई मन परेको कुनै कलाकारको गीत गाइदिनुहोस्।
हे तुलसीपुरमा म जाँदाखेरि हजुर भेटै भयो, गजबको तन्नेरी हजुर हेऱ्यो मजाले, उसले भन्यो ए नानी गाजले म त मरे लाजले, हे उसले भन्यो ए नानी गाजले म त मरे लाजले। अलि मिलेन कि क्या हो, अलि घुमाएर भने क्या हो मैले,
कसले भनेर यस्तो कुरा कसले भनेर तपाईँलाई भनेकै छैन।
मलाई आफूलाई त्यस्तो फिल भएको।
वास्तवमा यो प्रोग्राम सकिएको होइन होइन, यो अन्तिम सेगमेन्ट हो होइन।
आमा
तपाईँले अब तपाईँ त लोक तथा दोहोरी गायिका होइन, तपाईँले आधुनिक गीत सुन्नुभयो है?
हजुर सुनेछु, तर गाउन चाहिँ आउँदैन है।
एउटा आधुनिक गीत गाइदिनुहोस्,
नाइ मलाई चाहिँ आउँदैन, आधुनिक गीत चाहिँ गाउन आउँदैन, मलाई आउँदै आउँदैन आधुनिक गीत गाउन।
नारायण गोपालको गीत गाइदिनु त कस्तो कुनै गीत भए पनि गाइदिनुपर्छ एउटा गीत, आधुनिक गीत नै फेरि।
नबिर्से तिमीलाई। मलाई त आउँदैन, म प्लिज म गाउँदिनँ।
अन्जु पन्तको फ्लेभर आइरहेछ,
नै आउँदैन कि आउँदैन यस्तो नभन्नु नि त, मैले
तुक्का त पुरा गर्नु।
मलाई आउँदै आउँदैन, कस्तो बाध्यता पार्नुभयो भने।
अब नपाए तिमीलाई।
मलाई बरु दोहोरी गीत गाउनु भन्नु होइन, म जति पनि गाउँछु होइन, दोहोरी बरु जति पनि भन्छु, तर आधुनिक गीत आफ्नो उनै छैन त्यसमा होइन, त्यही भएर मलाई आउँदैन कि।
ल तपाईँसँग धेरै रमाइलो भयो।
हजुर, कस्तो मेरो लाज भयो नि आज।
ल समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
Don't forget to subscribe.